नेपालमा पहिलो पटक सन् 2004 सालमा पहिलो पटक डेङ्गु ज्वरो देखा परेको थियो। विगतका समय खासै धेरै नदेखिएको डेङ्गु ज्वरो यो वर्ष भने ह्वात्तै बढेको छ। यो वर्ष मात्र देशभर 3425 जना भन्दा बढीमा डेङ्गु ज्वरो देखिएको छ। त्यस्तै राजधानीमा करिब 16 जनामा डेङ्गु देखा परेको छ। त्यस्तै सुनसरी, मोरङ, झापा, मकवानपुर लगायतका जिल्लामा डेङ्गु रोग देखा परेका छन्। यसरी देशभर यही अनुरूप डेङ्गु फैलिने हो भने यसै महामारीको रूप लिन सक्ने विज्ञहरूको भनाइ छ।
यो पटक के भइदियो भने नर्मल्ली यो चाहिँ अलिक ढिलो आउँछ, असोज कार्तिकतिर आउँछ, 1-2 महिना भनेर जाडो भएर सकिन्थ्यो। यो पटक पानी छिटो परिदियो कि फागुन चैततिरै पानी परिदियो, पानी जम्मा हुन थाल्यो, लामखुट्टेहरू वृद्धि भए, अब मान्छेको मुभमेन्ट एक ठाउँबाट अर्को ठाउँ सहिलोसँग भइदियो। यो विभिन्न कारणले यो पटक लामखुट्टेले गर्दा रोग भयो। यो ठाउँ भन्नु पनि बाँकी रहेन, जुनसुकै ठाउँमा पनि हुन सक्ने भयो।
राजधानीको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको तथ्याङ्क अनुसार साउन महिनामा मात्र डेङ्गुका रोगी 22 जना थिए। हाल अस्पतालमा 11 जना डेङ्गु रोगी उपचारका क्रममा छन्। उपचारका क्रममा पुगेका अधिकांश बिरामी सामान्य ज्वरोका क्रममा अस्पताल जाँदा डेङ्गु देखिएको थियो।
तपाईँको आँखा दुख्ने, टाउको दुख्ने, जिउ गल्ने त्यस्तो त्यस्तो समस्या आयो। अनि लास्टमा त्यस्तो भयो, ठिक भयो। अहिले त सन्चो छ, अब त्यति आत्तिनु पर्ने, सबै ठिक भयो, डिस्चार्ज हुने आज।
पहिला सामान्य जस्तो आयो, तर पछि चाहिँ अत्याधिक ज्वरो आयो, टाउको दुख्ने, आँखा दुख्ने, जिउ दुख्ने होइन, अनि त्यो खालको चाहिँ आएपछि अनि त्यसपछि चाहिँ चेकअप गरायो। अन्त पहिला त त्यस्तो थिएन।
डेङ्गु ज्वरोको कारण ज्यान जाने जोखिम 5% मात्र हुन्छ। तर नेपालमा विगत 5 वर्ष अवधिमा डेङ्गुकै कारण 10 जना बिरामीको मृत्यु भइसकेको छ। देशभर फैलिँदो डेङ्गु ज्वरो नियन्त्रणका लागि सरकारी पक्षबाट काम हुँदै आएको छ। तर डेङ्गु नियन्त्रण गर्नका लागि विशेष खालको कार्ययोजना बनाएर जानुपर्ने जानकारहरू बताउँछन्।
विगत केही समयदेखि देशभर देखिएको डेङ्गु ज्वरोका लागि सावधानी नअपनाउने हो भने यसले महामारीको रूप लिन सक्छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।